10K kilometre ownership दिएको होइन। फर्स्टमा चाहिँ के भन्छु भन्दाखेरि मसित चाहिँ छ बेनेली 302S 2024 model होइन। अनि बाइक चाहिँ कस्तो छ, मैले एक वर्ष भयो चलाउन थालेँ, के कति एक्सपेन्सेसहरू आयो त, सर्भिसिङ कस्ट के कति भनेर म भन्न गइरहेको छु। र यो चाहिँ मेरो फर्स्ट भ्लग हो, सो म अलिकता नर्भस छु। अनि फर्स्टमा चाहिँ हजुरहरूलाई मैले साउन्ड सुनाउँछु है त, बाइकको साउन्ड। फर्स्ट सर्भिसिङबाट कुरा गरौँ। फर्स्ट सर्भिसिङमा चाहिँ तपाईँको यो बाइकमा मेरो अलमोस्ट त्यही 8,000 जति चाहिँ आएको थियो फर्स्ट सर्भिसिङ कस्ट, जहाँ चाहिँ त्यही सबैलाई थाहा नै छ, Mobil filter, sorry oil filter something यस्तो यस्तो मैले चेन्ज हुन्छ। अनि फर्स्ट सर्भिसिङ भएको केही टाइममा नै मेरो एउटा सेकेन्ड अक्सिजन सेन्सर चाहिँ बिग्रेको थियो र त्यसलाई चाहिँ मैले पैसा तिरेरै चेन्ज गर्नु परेको थियो। त्यो चाहिँ खासमा कम्पनीले क्लेम गरिदिने रहेछ, मैले सोद्धा पनि मलाई चाहिँ कम्पनीबाट क्लेम भएको थिएन। अनि सायद मेरोमा चाहिँ त्यति बेला ओरिजिनलको प्राइस तिरेरै पनि डुप्लिकेट सामान हालिदिएको थियो। अनि त्यो सेन्सर पनि 1-2 महिनामा गइहाल्यो। अनि त्यो डुप्लिकेट सेन्सर हाल्नुको प्रब्लम चाहिँ के के छ भन्दाखेरि तपाईँको मिटरमा चाहिँ सो नै गर्दैन यदि तपाईँको त्यो सेन्सरहरू डुप्लिकेट छ र बिग्रिहाल्यो भने। अनि अहिले चाहिँ मेरो बाइक ठ्याक्कै कति गुडेको छ भन्दाखेरि 12,000 गुडेको छ। र अब यसमा के के फल्ट छ, के के मैले एक्सप्लेन, के के मैले फिल गरेँ अहिलेसम्म, लाइक यसमा चाहिँ तपाईँलाई लङ रुटमा चाहिँ ओभर बबाल मजा आउँछ। यसको चाहिँ दुईवटै टायर मैले चेन्ज गरिसकेँ, पछाडिको दुईचोटि गरिसकेँ, फ्रन्टको चाहिँ एकचोटि मात्रै गरेको थिएँ। पछाडिको चाहिँ फर्स्ट टायरमा, पिरेलीको टायरमा चाहिँ के यो बाइक किनेको चाहिँ 1 इयर भइसकेको छ। र मेरो चाहिँ फर्स्टमा इन्सुरेन्स आउँछ अञ्चलीकरण गरेको बाइक भएर, अनि सेकेन्डमा चाहिँ मेरो बल्ल रिन्यू गर्ने बेला हुन्छ। र मेरो इन्सुरेन्सको कस्ट चाहिँ तपाईँको 16,000 समथिङ, लाइक अलिक बिर्सिएँ तर 16,500 यस्तो समथिङ पर्न जान्छ क्या एउटा इन्सुरेन्सको फर्स्ट पार्टीको। अनि बाइकमा चाहिँ तपाईँको ट्याङ्क चाहिँ लिक छ, स्टिल पनि छ, र यसलाई चाहिँ रिप्लेस गर्नलाई ट्याङ्क चाहिँ घरमै छ, चेन्ज गर्न जान चाहिँ भ्याएको छैन। मेरोबाट सोरुम चाहिँ अलमोस्ट 30 किलोमिटर पर छ। बाइकमा चाहिँ म लङ रुट गएको भनेको म 3-4 चोटि म काठमाडौँ गइसकेँ बाइकमा। अनि मलाई कहीँ पनि धोका, कहीँ पनि दुःख दिएको छैन अहिलेसम्म। अनि यो अफरोडमा पनि लाइक माया लाग्छ एकदम बाइक चलाउन। यो बुटोल र नारायणघाटको बिचको बाटो चाहिँ अब आएको मान्छेहरूलाई थाहा नै होला, लगभग लगभग सबैलाई चाहिँ थाहा होला के के छ, कस्तो छ त्यो बाटोको कन्डिसन भनेर। त्यहाँ पनि गएको छु म यो बाइक लिएर 2-3 पाल्टी। मलाई राइड गर्नु चाहिँ मजा आउँछ क्या। मैले गाडीहरूमा भन्दा, फ्लाइटहरूमा भन्दा पनि मैले बाइक नै प्रिफर गर्छु कतै लङ जाँदाखेरि। योभन्दा पहिला मैले बुलेट चलाएको हो, त्योभन्दा पहिला पनि एनएस थियो, अनि त्योभन्दा पहिला पनि मसित एभेन्जर थियो। र यो बाइक चाहिँ मेरो मनमै छ स्टिल। यो बाइक जति मैले अरू बाइकलाई पनि माया गरेन होला। अनि यो बाइकमा के के मोडिफिकेसन छ भन्दाखेरि हल्का साउन्ड मोडिफिकेसन, त्यस्तो धेरै पनि होइन, हल्का छ, अनि लिगल जस्तै छ भनौँ न। सबैले यो बाइकको साउन्ड चाहिँ यस्तै हो भन्नु सक्नुहुन्छ, तर साउन्ड चाहिँ स्टक चाहिँ छैन र लिगल नै छ। मेरो बाइकको लास्ट सर्भिसिङ चाहिँ तपाईँको लाइक 1 मन्थ 15-20 दिन अगाडि जति भयो होला। त्यसमा चाहिँ मेरो के के चेन्ज भएको थियो भन्दा चाहिँ यो नर्मल कुराहरू त ओइल फिल्टर, मोबिल फिल्टरहरू भइहाल्यो। यसको मोबिल फिल्टरलाई पनि तपाईँको 1000 पर्न जान्छ। अनि मेरो फ्रन्ट टिथ चेन्ज भएको थियो, जुन चाहिँ मैले काठमाडौँबाट मगाउनु पऱ्यो। बुटोलको सोरुममा चाहिँ जेन्युनवाला थिएन, जुन चाहिँ केसहरू देख्छ नि हामीले, यो हाम्रो फ्रन्टको टिथ चाहिँ फुस्किने, बाटोमा झर्ने, त्यो चाहिँ किन हुन्छ भन्दाखेरि हाम्रो डुप्लिकेट हालेर त्यसमा चाहिँ मुभ धेरै हुनु हुँदैन। अनि अहिले चाहिँ यसमा चाहिँ जेन्युनै छ, जेन्युनै छ। अनि बाइक चाहिँ बब्बालै छ होइन। मैले धोएको छैन, सो सरी गाइज होइन। अब सधैँ धोइराख्नु पनि मिल्दैन, बाटोको कन्डिसन त्यस्तै छ। अब 10 दिनमा एकचोटि धुने हो बाइक। अब हजुरहरूलाई थाहा छ कि थाहा छैन, एकचोटि पानीले धुने, एकचोटि सोपले, सरी एकचोटि चाहिँ दुईचोटि पानीले मात्रै वास गर्ने, अनि थर्ड टाइम चाहिँ हामीले अब के युज गरेर स्याम्पूहरू लिक्विडहरू युज गरेर धुने। 10-10 दिनको ग्यापमा चाहिँ धुनुपर्छ, सधैँ धुनु मिल्दैन बाइकहरू। बाइक चाहिँ बब्बाल छ, बब्बाल भाग्छ र मेरो टप स्पिड छ 167 छ। हेरिदिनु भएको thank you for watching the video. र एकचोटि चाहिँ साउन्ड सुनेरै जानु होला अनि make sure to subscribe my channel.